आदरणीय मित्रहरू, म चाहिँ यहाँ कक्षा 6 को ज्यामितिको हिसाब चाहिँ सिकाउन गइरहेको छु। यहाँ चाहिँ कोण पत्ता लगाउनु पर्ने हिसाबमा find the size of unknown angles भनेको चाहिँ यहाँ थाहा नभएको कोणलाई चाहिँ पत्ता लगाउने। अब यो ए नम्बरको प्रश्न छ, यस्तो छ। यो रेखा र यो रेखा चाहिँ समानान्तर छ अनि यो रेखा पनि समानान्तर छ। यो रेखासँग यो रेखा समानान्तर, यो रेखासँग यो रेखा, यो तिनटै रेखा चाहिँ समानान्तर छन्। र यहाँनिर यो कोण चाहिँ 45 डिग्री छ, यो कोण 150 डिग्री छ र यो कोणको नाम ए डिग्री छ र यो कोण चाहिँ बी डिग्री छ। हामीले पत्ता लगाउनु भनेको पत्ता लगाउनु पर्ने चाहिँ ए डिग्री र बी डिग्रीको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्ने, ए डिग्रीको भ्यालु पत्ता लगाउनु पर्ने, A degree equal what and B degree equal what. अब हामी चाहिँ यो रेखाहरूलाई नाम दिएर ABCDEF भनेर नाम दिएर पनि चाहिँ कोण पत्ता लगाउन सक्छौँ, तर त्यो चाहिँ अहिले अलि लामो हुन्छ र यहाँ बुझ्नलाई अलि अप्ठ्यारो हुन्छ कि भनेर चाहिँ मैले नाम नदिकनै यो सरसर्ती सजिलो तरिकाले चाहिँ सिकाउन गइरहेको छु। अब यहाँनिर चाहिँ यो दुईटा रेखालाई हेर्छौँ हामी पहिला। यो दुईटा रेखा समानान्तर छ र यो एउटा रेखाले यसरी काटेको छ, यसलाई हामी छेदक भन्छौँ। र यो कोण चाहिँ 45 डिग्री छ भनेदेखि यो कोण र यो कोण चाहिँ एकान्तर कोण हुन्छन्, किनभने यो दुईटा समानान्तर रेखालाई चाहिँ यो छेदक रेखाले काट्दाखेरि बनेको कोणहरू यो हुन्, एकान्तर कोणहरू हुन्। र एकान्तर कोणहरू चाहिँ बराबर हुने भएको कारणले गर्दाखेरि यो कोण र यो कोण बराबर हुन्छ। यो कोण चाहिँ ए डिग्री र बी डिग्री दुईटा कोण मिलेर बनेको छ भनेपछि यो दुईटा कोणको योगफल भनेको चाहिँ 45 डिग्री हुने भयो। यो कुरा हामी बुझ्न सक्छौँ सर्टकटमा। यो कोणलाई चाहिँ हामी एकछिनको लागि A degree plus B degree भनेर राख्छौँ भनेदेखि यो कोणको नाम चाहिँ A degree plus B degree, किन भनेदेखि यो चाहिँ ए डिग्री र बी डिग्री दुईटा कोण छ नि त यहाँ, हैन? त्यो हुनाले चाहिँ यो ए डिग्री यो पुरा कोण चाहिँ यो 45 डिग्रीसँग बराबर हुने हो। यो कोण र यो पुरा कोण चाहिँ एकान्तर कोण हो, त्यसैले यो पुरा कोण भनेको A degree plus B degree हो। त्यसैले A degree plus B degree चाहिँ नि 45 डिग्री हुन्छ, यो पुरा कोण 45 डिग्री हुन्छ। त्यसै हुनाले A degree plus B degree बराबर 45 डिग्री। अब यो चाहिँ नि कसरी भयो भन्दाखेरि कारण चाहिँ यहाँनिर लेख्ने, म चाहिँ लेख्दिनँ, कारण मुखले भन्छु, किनभने एकान्तर कोणहरू भएको कारणले भनेर लेख्दा नि हुन्छ, अथवा दुईटा रेखाहरू समानान्तर रेखाहरूलाई एउटा छेदक रेखाले काट्दाखेरि बनेका एकान्तर कोणहरू भनेर लेख्दा पनि हुन्छ। अब यो A degree plus B degree बराबर 45 डिग्री पत्ता लगायो भनेदेखि अब हामी यो रेखा र यो रेखामा हेर्छौँ। यो रेखा र यो रेखा पनि समानान्तर छ र यो कोण चाहिँ 150 डिग्री छ भनेदेखि अब यहाँनिर यो रेखा र यो रेखामा चाहिँ नि यो एउटा रेखाले काट्दाखेरि अथवा यो छेदकले काट्दाखेरि यो कोण र यो कोण चाहिँ के भयो भन्दाखेरि क्रमागत भित्री कोणहरू भयो। क्रमागत भित्री कोणहरू अर्थात् को इन्टेरियर एङ्गल हो र यो को इन्टेरियर एङ्गल अथवा क्रमागत भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ भन्ने चाहिँ फर्मुला छ। त्यसै कारणले गर्दाखेरि यो 150 डिग्री यो कोण अनि यो कोण चाहिँ बी डिग्री छ है, प्लस बी डिग्री, यो दुईटा कोणको योगफल कति हुन्छ त भन्दा 180 डिग्री हुन्छ। कारण चाहिँ के हो त भन्दाखेरि क्रमागत भित्री कोणहरूको योगफल भनेर लेख्दा पनि हुन्छ, अथवा दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दाखेरि बनेका क्रमागत भित्री कोणहरूको सम्बन्ध भन्दा पनि हुन्छ। यो क्रमागत भित्री कोणको योगफल चाहिँ 180 डिग्री हुने भएकोले अब बी डिग्री इक्वल यो बी डिग्री यो अङ्कलाई चाहिँ यतापट्टि लाने 180 डिग्री यो लेख्ने र यो 150 डिग्री यता लाँदा माइनस 150 डिग्री हुन्छ। 180 डिग्रीबाट 150 डिग्री घट्यो, 30 डिग्री बाँकी। भनेपछि यहाँनिर हामीले बी डिग्रीको भ्याल्यु त पत्ता लगाइसक्यौँ। बी डिग्रीको भ्याल्यु 30 डिग्री छ भनेदेखि अब बाँकी के त ए डिग्रीको भ्याल्यु पत्ता लगाउन बाँकी भने अब हामी सजिलैसँग ए डिग्रीको भ्याल्यु पनि पत्ता लगाउन सक्छौँ। यहाँनिर अब उयो यहाँबाट पत्ता लगाउन सक्छौँ यो समीकरणबाट। यहाँनिर here A degree plus B degree equal 45 degree छ भनेदेखि अब यहाँ बी डिग्रीको भ्याल्यु हामीलाई थाहा छ, यो चाहिँ हामी यहाँ राख्छौँ, बी डिग्रीको भ्याल्यु चाहिँ राख्छौँ। ए डिग्री प्लस बी डिग्रीको भ्याल्यु 30 डिग्री छ इक्वल 45 डिग्री भनेदेखि अब हामी यो 30 डिग्रीलाई यता पठाइदिन्छौँ। यहाँ चाहिँ ए डिग्री इक्वल 45 डिग्री यो, अनि यो 30 डिग्री प्लस 30 डिग्री यता जाँदा माइनस 30 डिग्री हुन्छ। 45 डिग्रीबाट 30 डिग्री घट्यो 15 degree, sorry 15 degree. ए डिग्रीको भ्याल्यु नै 15 डिग्री हो र बी डिग्रीको भ्याल्यु चाहिँ 30 डिग्री हो। त्यसैले यो 30 डिग्री र यो 15 डिग्री एन्सर हो। यो ए नम्बरको क्वेसन सल्भ भयो। अब हामी यो बी नम्बरमा जाउँ। यो बी नम्बरमा चाहिँ जेड डिग्री पत्ता लगाउनु पर्ने छ, why degree पत्ता लगाउनु पर्ने छ, एक्स डिग्री पत्ता लगाउनु पर्ने छ र ऊ यो एउटा कोण दिएको छ 120 डिग्री यहाँनिर हैन। यहाँनिर चाहिँ कन्डिसन कस्तो दिएको छ भने यो रेखा र यो रेखा समानान्तर छ, अनि फेरि यो रेखा र यो रेखा चाहिँ समानान्तर छ, यो रेखासँग यो रेखा पनि समानान्तर छ, यस्तो कन्डिसन दिएको छ। भनेदेखि यहाँनिर पत्ता लगाउनु पर्ने चाहिँ यो एक्स डिग्री अनि त्यसपछि उयो why degree बराबर वाट र जेड डिग्री, यो जेड डिग्री र जेड डिग्री बराबर पर्ने वाट. अब हामी यो रेखा र यो रेखामा हेर्छौँ, यो रेखा र यो रेखा समानान्तर छ र ऊ यो एउटा रेखा चाहिँ छेदक हो भनेदेखि यो समानान्तर रेखालाई छेदकले काट्दाखेरि बनेको यो कोण र यो कोण भनेको चाहिँ एकान्तर कोण हुन्छ र त्यो एकान्तर कोणहरू चाहिँ बराबर हुन्छन्, अल्टरनेटिभ एङ्गलहरू बराबर हुन्छन्। त्यसैले यो कोण बराबर यो कोण हुन्छ भनेपछि यो कोण चाहिँ नि एक्स डिग्री छ, यहाँनिर एक्स डिग्री बराबर कति हुने भयो त 120 डिग्री, 120 डिग्री। एक्स डिग्रीको भ्यालु त हामीले सिधै पत्ता लगाइसक्यौँ, किनभने यो कोण बराबर यो कोण हुने भएकोले कारणमा त्यो लेख्ने एकान्तर कोणहरू भएकोले भनेर लेख्दा पनि हुन्छ, किनभने हामी यसलाई नाम पनि दिँदाखेरि हुन्थ्यो, नाम दिँदा अलि लामो हुने भएको कारणले गर्दा नाम नदिइकन चाहिँ हामी सिधै बुझाउन गइरहेका छौँ, म चाहिँ सिधै बुझाउन गइरहेको छु। अब हामी चाहिँ नि यो रेखा र यो रेखालाई हेर्छौँ हैन, अरूलाई नहेरिकन यो रेखा र यो रेखा हेर्छौँ। यो रेखा र यो रेखा के छन् त? प्यारलल छन्, समानान्तर छन्। त्यसैले अब यहाँनिर चाहिँ यो रेखा र यो रेखालाई यो रेखाले काटेको छ नि, यसलाई हामी छेदक मान्छौँ। भनेपछि यो रेखा र यो रेखालाई यसरी काट्दाखेरि बनेको यो कोण र यो कोण भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्रमागत भित्री कोणहरू हुन्छ अथवा को इन्टेरियर एङ्गल हुन्छ र को इन्टेरियर एङ्गल क्रमागत भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ। भनेपछि यहाँ चाहिँ क्रमागत भित्री कोणहरू भनेको कुन कुन हो त? यो एक्स डिग्री अनि यो why degree. भनेपछि यो एक्स डिग्री प्लस यो why degree बराबर कति हुन्छ त? 180 डिग्री हुन्छ। कारण चाहिँ के हो त? क्रमागत भित्री कोणहरू भएको कारणले यहाँ चाहिँ एकान्तर कोण भएकोले यहाँ चाहिँ को इन्टेरियर एङ्गल अथवा क्रमागत भित्री कोणहरूको सम्बन्ध, भित्री कोणहरूको सम्बन्ध क्रमागत भित्री कोणहरूको सम्बन्ध, क्रमागत भित्री कोणहरूको सम्बन्ध भन्दा बुझिन्छ। एकान्तर कोणहरू बराबर हुन्छन्, क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। अब यहाँनिर हेरौँ, एक्स डिग्रीको भ्यालु त पत्ता लगाइसकेका छौँ 120 डिग्री भनेपछि अब why degree हामी सजिलै पत्ता लगाउन सक्छौँ। यहाँनिर एक्स डिग्रीको भ्यालु राखौँ 120 डिग्री अनि त्यसपछि plus y degree equal 180 degree. अब यहाँनिर चाहिँ नि यो 120 डिग्रीलाई यता पठाइदिन्छौँ, why degree equal 180 degree अनि यो 120 डिग्री यता जाँदा माइनस 120 डिग्री हुन्छ। अब 180 डिग्रीबाट 120 डिग्री घट्यो, 60 डिग्री बाँकी।
भनेदेखि अब वाइ डिग्रीको भ्याल्यु पत्ता लागिसक्यो, यो चाहिँ 60 डिग्री, र एक्स डिग्रीको भ्याल्यु पनि पत्ता लगाइसकेका छौँ एक्स डिग्री। भनेदेखि अब हाम्रो बाँकी भनेको जेड डिग्री, जेड डिग्रीको भ्याल्यु पत्ता लगाउन बाँकी। अब हामी यहाँनिर फेरि यहाँ के हेर्छौँ भने यो रेखा र यो रेखा हेर्छौँ। यो रेखा र यो रेखा समानान्तर छन्, प्यारलल छन्। भनेदेखि अब यो एउटा छेदकले यो दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दाखेरि यो कोण र यो कोण बनेको कोण चाहिँ एकान्तर कोण हुन् र एकान्तर कोणहरू चाहिँ बराबर हुन्छन्। भनेदेखि के हुन्छ त, यो जेड डिग्री बराबर वाइ डिग्री हुन्छ। यहाँनिर चाहिँ जेड डिग्री बराबर वाइ डिग्री हुन्छ। कारण चाहिँ के हो भन्दाखेरि एकान्तर कोणहरू हुन्, यो दुईटा रेखाहरू चाहिँ समानान्तर छन्, त्यो हुनाले चाहिँ यो कोण र यो कोण चाहिँ एकान्तर कोण हो र एकान्तर कोणहरू चाहिँ बराबर हुन्। यहाँनिर कारण पनि लेखौँ एकान्तर कोण भनेर, कोण भएकोले। और अब जेड डिग्री बराबर वाइ डिग्री छ भने वाइ डिग्री भनेको कति हो त, 60 डिग्री। भनेदेखि वाइ डिग्रीको भ्याल्यु 60 डिग्री भनेपछि जेड डिग्रीको भ्याल्यु पनि 60 डिग्री नै भयो। भनेपछि अब हामीले पत्ता लगाउनु पर्ने X degree, Y degree, Z degree भनेपछि एक्स डिग्रीको 120 डिग्री अनि वाइ डिग्रीको 60 डिग्री र जेड डिग्रीको पनि 60 डिग्री। यति नै हो यसको एन्सर। यसरी पत्ता लगाउनु पर्छ।